ल के ल, अबदेखि कहिले पनि रक्सी खाएर आउँदिनँ क्या, गल्ती भयो, सरी, खाऊ न ल।
अबदेखि रक्सी खानुभयो भने त म त माइत गएर बस्दिनँ।
दर्शकवृन्द नमस्कार। सकस सिरियल भन्ने बित्तिकै दर्शकवृन्द शब्दले नै त्यस्तो दर्शाउँछ, अत्यन्तै सकस भइरहेको छ यति बेला चन्द्रे र मुनालाई। दर्शकवृन्द, चन्द्रे न यता जान सकेका छन् न मुनालाई छोड्न सकेका छन् भने मुना पनि त्यही अवस्थामा पुगेकी छिन्। दर्शकवृन्द, पहिलाको श्रीमानसँगको सम्बन्ध पनि माया लागेको छ, अहिलेको श्रीमानसँग सम्बन्ध घाँस छोड्न मन लागेको छैन र त यस्तो यति सकस परिरहेको छ दर्शकवृन्द, यति दुःख भइरहेको छ दर्शकवृन्द। चन्द्रेलाई पनि चन्द्रेले धेरै रोएका थिए दर्शकवृन्द। उनका भुपू श्रीमान सुशीललाई डिलमा बोलाएर पनि कुराकानी गरेका थिए। तपाईँले आफ्नो श्रीमतीलाई लैजान सक्नुहुन्छ, यदि चाहनुहुन्छ भने लैजानुहोस् भन्दै गरेका थिए। उता तपाईँले छोड्न सक्नुहुन्छ र भनेर सुशीलले कुरा गरिरहेको अवस्था थियो भने दर्शकवृन्द अन्तमा फेरि पनि सुशीललाई घर जान दिएका छैनन् चन्द्रेले। धेरै रोएका छन्, मेरो कर्म कस्तो होला, मैले किन यस्तो भोग्नु परेको होला भन्दै चन्द्रे निकै रोएका छन् भने उता ती मुना पनि धेरै रोइरहेको अवस्था हामीले देखेका छौँ। आँसुले बगेर बनेको 94 भाग दर्शकवृन्द निकै नै दुःख लाग्दो र पीडादायक थियो। 95 भाग कस्तो आउला त दर्शकवृन्द सकसको। पक्कै पनि सकसले यति बेला सबैको मन छोएको छ। हो दर्शकवृन्द, सकसमा यति बेला फेरि पनि ती भुपू श्रीमान मुनाका जो थिए सुशीललाई घर फर्काएर लिएका छन्। चन्द्रेले मुकेशलाई बिन्ती गरेर मेरो दाईको लागि यति एउटा काम गर्न भाइ भनेर उनले पठाएका थिए दर्शकवृन्द। उनले घर जाँदै गरेका ती सुशीललाई फेरि फर्काएर लिएका छन् र त्यहाँ फर्काउन गएका ती मुकेशले पनि देखेका छन् ती मुना त्यहाँ पुगे। मुना किन गएकी होलिन् त दर्शकवृन्द त्यहाँ सुशील जाँदै गर्दाखेरि? यदि माया नभएको भए सुशीलसँग किन भेट हुन गइन् त दर्शकवृन्द? उनी त्यहाँ जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ मुकेश पनि अचम्म परेका छन्। उनी हेरिरहेकी थिइन् टुलु टुलु ती मुनाले, साँच्चै नै अबको के होला त? र चन्द्रले भनेका थिए जब यी दुईजनालाई मैले सँगै बसेर सँगै कुरा गरेको र यिनीको धित मर्ने गरी कुरा गरेको देख्न सक्दैन र यिनीहरूले जब मनको पीडा पखाल्दैनन् तबसम्म म खुसी हुन सक्दैन। मुनाले ल्याउने निर्णय नै मेरो निर्णय हुनेछ भनेर जसरी भनेका छन् चन्द्रले दर्शकवृन्द, हो त्यो निर्णय मान्न तयार होला नि त? यदि सुशीलले ती मुनालाई लगे भने के गर्लान् त चन्द्रले? उता जबरजस्त रूपमा आएको गोथे पात्रको दर्शकवृन्द निकै पीडादायक अवस्था छ। हो दर्शकवृन्द, त आफ्नी अन्ध बहिनीलाई पालन पोषण र लेखन पढनको लागि उनी माग्दै हिँडेका छन्। केही समयको लागि मात्र भनेका गोथेले के सधैँ यस्तै गरी हिँड्लान् त? दर्शकवृन्द, काम खोज्दा पनि पाएका छैनन् उनले। भोकले खान नपाउँदा कुकुरलाई दिएको बिस्कुट पनि खान खोज्दाखेरि त्यहाँ उनलाई गाली परेको छ दर्शक। उनी एउटा बिस्कुट लगेर बहिनीलाई दिँदै गर्दाखेरि उनको पीडाले सबैको मन छोएको थियो। हो दर्शकवृन्द, यति बेला ती मुनाको माइतीले पनि मुनालाई पुरानै श्रीमनसँग गए हुन्थ्यो भन्ने खालको जुन सोच बनाइरहेका छन् र गोथेले उता चन्द्रले पनि त्यही बनाइरहेका छन् र उता चन्द्रेकी आमा पनि यति बेला रिसाएकी छिन् दर्शकवृन्द मुनाको व्यवहार देखेर। उनकै आमा पनि नरिसाउन् कसरी, उनकै सामुन्ने फोन गरेका थिए ती सुशीलले। कहिले म घर जान लागेँ भन्छन् त कहिले के भन्छन्, दर्शकवृन्द फोन गरिरहेका थिए। आफ्नो एकातर्फ घर हुँदाहुँदै अर्कोतर्फ फोन गर्दै गर्दा रिस कसलाई उठ्दैन र? साँच्चै नै यति बेला के मुनाले अब कस्तो निर्णय लिने त, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्कार।